यति बेला चर्चामा रहेको यो तस्बिर टिका सानु र धनमाया नेपालीको हो। भारतको पानीपत र करनालमा भएको नेपाली सांस्कृतिक कार्यक्रममा सहभागी भई गायिका टिका सानु र धनमाया नेपालीले धमाका नै मचाएका थिए। गायिका टिका सानुले पहिलो पटक धनमाया नेपालीलाई सँगै सहयात्री कार्यक्रममा लिएर हिँडेकी हुन्। हो, नेपालको छिमेकी देश भारतको पानीपत र करनालमा भएको सांस्कृतिक कार्यक्रममा गायिका टिका सानु र धनमाया नेपालीलाई भव्य स्वागत समेत गरिएका केही तस्बिरहरू समेत यति बेला भाइरल बनेका छन्। गायिका टिका सानुले फेसबुकको माध्यमबाट जानकारी दिएअनुसार परदेशमा हाम्रो लोकदोहोरी संसारले आयोजना गरेको अङ्ग्रेजी नयाँ वर्ष विशेष शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा उपस्थिति भएर धुमधामले रमाइलो गर्न अवसर मिल्यो। यो मेरो 18औं इन्डिया यात्रा र कार्यक्रम थियो। यस पालिको कार्यक्रम मेरो नजरमा एकदमै विशेष थियो, किनभने मसँगै मेरो प्रिय साथी धनमाया नेपाली पनि सांस्कृतिक प्रस्तुतिको लागि सँगै भारतको हरियाणा र करनाल जानुभएको थियो। हजारौं मान्छेहरूको बीचमा निर्धक्कले धनमायाले गाएको गीत सुन्दा साँच्चै मलाई नै खुसी लाग्यो। आगामी दिनमा फेरि पनि यसै गरी कार्यक्रममा सँगसँगै सहयात्री गर्न अवसर मिलोस्। यो सुनौलो अवसरको लागि फेरि धन्यवाद भन्न चाहन्छु। परदेशमा हाम्रो लोकदोहोरी संसारका अध्यक्ष आदरणीय दाजु विशाल विकज्यू लगायत सिङ्गो कार्यक्रम समितिलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै गायिका टिका सानुले यसरी आयोजक टिम लगायत परदेशमा बसेर पनि आफ्नो लोकदोहोरीलाई मन पराउनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी धन्यवाद प्रकट गर्न भ्याएकी हुन्। गायिका टिका सानु र धनमाया नेपालीको पैसाको माला, टाउकोमा पैसा लगाएको केही तस्बिरहरू दर्शकहरूले निकै रुचाइरहेका छन् र बधाई तथा शुभकामना पनि दिइरहेका छन्। दर्शकबिन, गायिका टिका सानुलाई कहिलेबाट चिन्दै आउनुभएको छ, गायिकाको रूपमा कस्तो रूपमा चिन्नुहुन्छ, तपाईँहरूले जानकारी कमेन्टमा दिन नबिर्सिनुहोला। भिडियोको अन्त्यमा छौँ। गायिका टिका सानुको हामीले धेरै जानकारी दिइरहेका छौँ र आजको यो जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो? धन्यवाद।